ल भयो, ल जाऊ, यहाँबाट जाऊ, ल यहाँबाट आऊँ के, सबै जाऊँ के उता, यहीँबाट उता जाऊँ के।
कहाँबाट?
तपाईँले अहिलेसम्म मान्छे बचाउनु हो कै?
बचाइयो बचाइयो।
ए
मैले यही खोलामा तिनजना त यही खोलाबाट बचाएँ। अहिले अस्ति मात्रै बित्यो त्यो भाइ।
रौनक रहेछ यार यहाँ त।
Hello guys.
पानीमा नहाल है,
ल ल।
हक्कैले त मार्छ भिडियो।
देखिराख्नुहुन्छ पानीमा हालौँ न। मकैबारीभित्रको बाटो हिँड्दाखेरि मकै चोर्न हिँड्यो भन्ने पनि हुनसक्छ है। अब किनकि हाम्रो मकैबारी होइन, तर मकै नै फलेको छैनन्, भर्खर धान चामल हाल्दैछन्, त्यही भएर हिँड्न चाहिँ केही हुन्न। Hello guys, welcome back to my YouTube channel. आज म फेरि लगभग 2 वर्ष पछाडि होला स्विमिङ गर्न जाँदैछु। स्विमिङ गर्न गएको भिडियो 2 वर्ष अगाडिको मैले हालेको थिएँ। फेरि आज स्विमिङ गर्न सेम ठाउँमा जाँदैछु। हेरौँ कस्तो हुन्छ, पानी कतिको छ, के छ गहिरो है, त्यहाँ गएर फेरि देखाउँछु म है त। अहिले अब यसो धान चामल हाल्दैछन्, अलि समयपछि चाहिँ मकै पाकिहाल्छ है। अबको एक महिनाभित्र चाहिँ मकै पाक्छ होला। यो पारी जाने पुल नजिक आएको छु म। पुलमा चाहिँ माथि जान्न, म यताबाट जान्छु। गो हाम्रो चाहिँ स्विमिङ गर्ने खोला चाहिँ सबभन्दा नजिकको घरबाट भनेको यही नै हो है। को को आउनुभएको छ स्विमिङ गर्न, त्यहाँ पनि भेटिन्छ। अनि त्यसपछि हल्का शीतल शीतल दिन परिरहेको छ, त्यति गर्मी भएको छैन, त्यही भएर क्यामेरा तात्ने सम्भावना पनि छैन है। र ड्याम पनि बनाइएको रहेछ यहाँ चाहिँ, पानी यता खेततिर नपसोस् भनेर। पहिला चाहिँ थिएन यो ड्याम, अहिले अब पानी आए पनि यहाँसम्म जाने र यहाँभन्दा उता नजाने भयो क्या, रोकिने भयो क्या है। यस्तो दामी छ। पौडी खेल्ने ठाउँतिर जाँदैछु। माछा पनि पाउने ठाउँ हो यो है, खत्रै छ स्विमिङ गर्ने ठाउँ है हाम्रो। वा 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 वा, देख्नु हो गाइज, वा दामी मजा हुन्छ होला आज चाहिँ। बब्बाले मजा हुने हो, किनकि पानी एकदम होइन अब स्मुथली बगिराखेको रहेछ। माथि चाहिँ फेरि कपडा धोरहेछन् कि के रहेछ, यतापट्टि केटाहरू रहेछन्। आउ आउ आउ, फर्स्टमै डाइभ है, तर कपडा खोल्नै बाँकी छ। यतापट्टि गर्नु पर्यो यो, आउच, कपडा यतापट्टि राख्नु पर्यो अनि डाइभ हान्नु पर्यो। माछा पनि कति धेरै छ नि, माछा भागेको देख्नु होला नि होइन। ल म चाहिँ यहाँ स्विमिङ गरेर आइरहेको बेलामा चाहिँ हाम्रो यता अङ्कल भेटिनु छ, लालबहादुर थापा अङ्कल। उहाँ त अब अन्य देशमा गएर नि स्विमिङ गर्नु होइन?
के अरे गरेँ, मैले गरेँ बङ्गलादेश, पाकिस्तान,
कुन कुन देशमा स्विमिङ गर्नुभयो? ए नेपालबाट, नेपाल आर्मीमा हुँदा।
इन्डिया,
ए यो त भनेपछि त यस्ता यी त केही पनि होइन नि तपाईँका लागि।
सिङ्गापुर, अनि अरबको सीमा पनि गरियो कम्पिटिसन।
अब उहाँ त हुन त ए जितेर आउनुभयो।
जित्न भन्दाखेरि त्यहाँ मैले थर्ड भएको थिएँ उसमा, यो अरबको जुन बुर्ज अल अरबको उसमा, लाइफ गार्डको उसमा मैले चाहिँ नजानेर, इङ्ग्लिस नजानेको भएर
ए ए त्यहाँ नियम नबुझेर,
थर्ड भएको मान्छे ऊ फोर्थमा नबुझेर भएको थियो।
ए नियम नबुझेर त्यहाँको, भनेपछि इङ्ग्लिसमा अलिक कमजोर हुनुहुँदो रहेछ हजुर।
कमजोर थिएँ, इङ्ग्लिस
ए
अलिक कमजोर थिएँ।
तर शिक्षा त तपाईँले त उच्च शिक्षा होइन र,
होइन,
एसएलसी पास?
एसएलसी तलै हो,
ए नत्र तपाईँले त राम्रै पोजिसन हान्नुहुने रहेछ पढेको भए त है।
7-8मा पढ्दा पढ्दै छोडेको,
त्यही त नि, यहाँ त गहिरो रहेछ कि हेर्दाखेरि।
पढ्नु नपाएर।
अब म पनि त्यति पर्फेक्ट होइन होइन
राम्रो छ यहाँ स्विमिङ, यो हामीले सिक्नै पर्ने कुराहरू हुन्। स्विमिङ असाध्यै राम्रो फिजिकलको लागि असाध्यै राम्रो।
हजुर।
हामी कहाँ त्यति ऊ छैन, स्कोप छैन।
र
स्वास्थ्यको लागि स्विमिङ राम्रो चिज हो।
त्यही त, यसले चाहिँ अब एक्सर्साइज पनि हो, अनि त्यसपछि इनकेस अफ इमर्जेन्सीको लागि चाहिँ
भैपरि आउँदाखेरि बच्न सकिन्छ, बचाउन सकिन्छ।
बचाउन सकिन्छ हो। तपाईँले अहिलेसम्म मान्छे बचाउनु हो कै?
बचाइयो बचाइयो।
ए
मैले यही खोलामा तिनजना त यही खोलाबाट बचाएँ। अहिले अस्ति मात्रै बित्यो त्यो भाइ
मेजर ए खास के भएर रहेछ मेजर बितेको?
मेजर। त्यो अब जाँड खाने आएर चाहिँ अब फ्रस्ट्रेसन केही होला, जाँड खाने यहीँबाट हाम फालेर खोलाले बगाउँथ्यो, निकाल्दै राख्दै गर्दा गर्दै अस्ति आफै जाँड खाएर।
ए सिकार खेल्न हिँड्ने यसरी पनि बन्दुक के अरे बन्दुक अरे गुदेली लिएर हिँड्नु रहेछ बाँदरको लागि।
होइन, यहाँ बाँदर आएको छन्। होइन, सिकार बाँदर लगर्नु पऱ्यो भनेर यहाँ सुनेर आएको थिएँ।
ए
अब यता रहेछ।
ठिक छ ल।
स्विमिङ राम्रो चिज हो, खेल इन्जोय गर।
यसो म पनि एकछिन रमाइलो गर्छु।
यो इन्जोय इन्टरटेनमेन्ट गर्नुपर्छ, स्वास्थ्यको लागि असाध्यै राम्रो चिज हो यो।
त्यही त
यत्तिको राम्रो ठाउँमा आएर स्विमिङ सिक्न
हेर्नु त कति धेरै छ होइन यहाँ एरिया के लामो, इन्जोय गर्न सकिन्छ नि त यहाँ त।
लामो एरिया छ,
जस्तै अब यो ट्युबहरू हुने भने पनि वहाँबाट यहाँसम्म आउन पनि रमाउन पनि सकिने रहेछ क्या यसो।
राम्रो छ, सकिन्छ। बर्खा अझै यो सफा हुन्छ अझै पानी।
अहिले अलि फोहोर जस्तो देखियो होइन।
यो हिलो लेतो आएर जमेको भएर अलिक छ, त्यहाँ छ, त्यहाँभन्दा यो राम्रो छ।
माथि पनि छ र
त्यहाँ अलिकति अलि एक्लै अलिक अलिक खतरा छ, एक्लै दुब्लै जानु हुन्न नजानेको मान्छेहरू खोलामा।
डेन्जर पनि रहेछ नि त्यहाँ। हाम्रो लालबहादुर अङ्कलसँग चाहिँ गाइस लामो कुराकानी भयो होइन। अब एकैछिनमा चाहिँ म स्विमिङ गर्न जाँदैछु। यतापट्टि चाहिँ लास्ट डिप छ होइन, एकदम गहिरो छ कि म त्यतापट्टि जान्न, त्यही भएर होइन यहाँभन्दा उता चाहिँ जान्छु। मलाई लालबहादुर अङ्कलले के भन्नुहुन्थ्यो, म बस्नुपर्छ भने भन्नुभएको थियो। बस्नु त पर्दैन किनकि म आफै इन्जोय गर्न मात्र आएको, म यहाँ कुनै खोलै तर्नलाई चाहिँ आएको होइन। त्यही भएर म जता सक्छु त्यतै मात्रै हल्का पौडिएर अनि त्यसपछि जान्छु होइन। म आज यहाँ स्विमिङ गर्न आउनुको उद्देश्य भनेको के हो भन्दाखेरि म काम गरेको थियो हल्का है, पुरै यस्तो भइरहेछ, त्यही भएरै काम गरेको भएर। यहाँभन्दा उता त पुरै डढिसकिएछ। ओ my God, हत पानीमा गएर चोबाली नै पऱ्यो गाइस अब है होइन। चस्मा लगाएर पौडियो भने अझ रमाइलो हुन्थ्यो। म चाहिँ हल्का डुबुल्की मात्र मार्छु, चप्पल यहाँ छोडिदिउँ। धेरै गहिरो छ तर एकदम हिलो हिलो छ के, धमिलो भइहाल्छ एकैछिनमा होइन। त्यही भएर सकिन्छ ठाउँमा मात्रै पौडिन्छु। ओ my God, कस्तो चिसो हो नि। ओ my God, एकदमै चिसो छ है गाइज। एकजना चाहिने हो कि मलाई चाहिँ क्यामेराम्यान है, तर कोही पनि छैन। Let's see I will manage, किनकि गोप्रो सहित भित्र छिर्ने कुरो भएन, छिर्न त हुन्छ तर त्यति राम्रो हुन्न के, त्यही भएर यहाँ थिम राखौँ यसो। फुच्चे भाइहरू पनि आएछन् पौडिन, तर यता चाहिँ आएको छैनन्। मेरो साबुन चाहिँ ए फुच्चे आऊ आऊ, फुच्चे भाइहरू पनि रहेछन् यहाँ, अब उनीहरू पनि आउँदैछन्। म चाहिँ अब यसो सफा पनि हुनु पऱ्यो भनेर साबुन लगाउँदैछु। आऊ आऊ, यो केटाहरू आउँदैछन् ल। डेन्जर गहिरो रहेछ, म त एकदम डर लाग्यो किनकि अब होइन थाकिएको पनि छ, अनि उतातिर चाहिँ लगभग मलाई त फुल डुबाउँदो रहेछ क्या, त्यही भएर त्यहाँदेखि चाहिँ नजाम भनिरहेको छु। तिमीहरू त वहीँबाट आउने होला नि पौडी चाहिँ, त्यहीँबाटै? ल केटाहरू आइपुग्यो है।
ओए पानीभित्र पस केटाहरू, पानीभित्र पस।
किन हो र यस्तो?
एकै ठाउँमा आउनु, एकै ठाउँमा है। ओइ यता आउनु।
चल है, खुट्टो तल, खुट्टो तल, खुट्टो तल, खुट्टो तल।
हाम्रो भाइहरू पनि ठ्याक्क यहाँ। ओ my God, चिसो कति भएको नि। के अरे तिम्रो नाम?
मेरो नाम आर्यन।
आर्यन। अनि यसपछि तिम्रो?
अनन्त।
अनन्त। अनि सुजन।
मेरो सुधार आयु आयु आयु।
अनि अर्को भाइको नाम के अरे? आयुष। त हेर त है। ए डेली आउँछ हौ तिमीहरू?
सुलभ। अह, बल्ल आज आएको हो।
हो र।
यस।
समात त सुजन, त्यही उभिएर समात है, म एकछिन डाइ भन्छु ल है। यसमा पानी पर्छ, त्यहाँदेखि भित्र नलैजानु है।
रौनक रहेछ यार यहाँ त।
हेलो गाइस।
पानीमा नहाल है, देखिराख्नु हुन्छ क्या।
ल भिडियो।
पानीमा हालौँ फेरि पानीमा बिर्सेर गयो भने फेरि झ्याउ हुन्छ है। पानीमा त्यहाँदेखि नजाऊ, त्यहाँदेखि तल नलैजाऊ क्या।
ए
पानीमा पनि केही नि हुन्न भने त, त्यही पनि
आऊ आऊ
हेलो।
पानी हुन्छ क्या।
ल ल
यस्तो रमाइलो छ। को को आउँछन् यहाँ अरू?
हजुर,
को को आउँछन् अरू?
हामी मात्रै हो।
अरू त आउँदैन।
हो र।
त्यही पनि आज यस्तो छुट्टी मनाउन आएको।
ए यो खोलाको नाम के हो? यो पानीको यो
पानीघाट, पानीघाट, पानीघाट।
पानीघाट।
पानीघाट हो। पानीघाट हो कि रानीघाट?
हो।
ए ल यता आऊ सबैजना त्यहाँबाट ल, सबै यता आऊ ल।
हजुर। ल सक्दिनँ फेरि पनि है। आइज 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 आइज, हिँड हिँड हिँड।
यो उस गर त, भिडियो गर त, म उता जान्छु। ल भएन, ल जाऊ, यहाँबाट जाऊ ल, यहाँबाट आऊँ कि सबै जाऊँ कि उता, यहीँबाट उता जाऊँ कि।
कहाँबाट? ल मदन मदन।
ए त्यही भ्याट्नु भ्याट्नु माऱ्यो।
ऊ त्यो बन्द गरेर आऊ।
1 2।
ए नमस्ते पनि गरेर हो। तिम्रो अरू के अरे?
मेरो नाम अनन्त कार्की हो।
उता
आइज के त?
नमस्ते, मेरो नाम सुरभिका हो।
यिनको कता गयो अर्को? ए हराइदियो। मेरो नाम चाहिँ राजीव कार्की। ल 1 2 3 4 ल भित्र डाइभिङ ल केटाहरूको ल। ल आऊ नजिकै आऊ, नजिकै ल।
ल आइज। ल
ओए
ल ल है,
आऊ।
ल
1 2
ल ल आइज आइज। ल ल त्यो पहिला 1
के गर्ने हो त नि अनि? के?
उफ्रिएर जम्पिङ, 1 2 3 4। ओए धेरै गर्नु ल, फेरि फेरि ल, फेरि फेरि फेरि।
जानु नौ के तिमीहरूले यस्तो गर्ने के म सिकाउँछु हेर।
ल
पहिला 1 भन्नेलाई माथि नि हाल्ने, 2 भन्नेलाई नि माथि, 3 भनेपछि तल गएर उफ्रेर 1 2 माथि आइज न।
तिन भने चाहिँ तल गएर ल
ए तिनै नभई
तिन भन न, तिन भन।
यो रमाइलो हुन्छ है स्विमिङ गर्न चाहिँ। तपाईँको उसमा बचपनमा पनि को को स्विमिङ गर्नुभयो यसो कमेन्टतिर हाल्नु होला। यो के नाम अरे यसको?
मेरो
यो नि यो ठाउँको नाम पानीघाट।
पानीघाट।
पानीघाट पनि रानीघाट जस्तो रहेछ नि। सुजन चाहिँ खतरा स्विमिङ गर्छ। कता गयो सुजन? म माछा नखाने मान्छेलाई चाहिँ यो माछा गनाएर है ल
म उतिएँ के नचले माछालाई
लास्टै भइरह। यहाँ माछा पनि दामी पाइँदो रहेछन् होइन?
हनुमा
यो के अरे सुजनले त अनि अस्ति नै पौडी त भित्र पिसाब फेरेको थियो भन्थ्यो यहाँ यस्तै हो।
होइन होइन,
ऊ उता गएर फेर्ने हो कि पिसाब त?
ए
यहीँ कहाँ पौड्दै पौड्दै पिसाब गर्ने हो र?
कहाँ मैले होइन।
पौड्दा पौड्दा पिसाब गर्नेलाई त अनि उस हुन्छ, धुवाँ हुन्छ धेरै।
दाइ खानौँ न त। हो भक्कले हानिहाल नि यार।
कसले?
हजुर के जिब्रो निक्लेछ।
यस्तो गोजी हो।
यो
खाना आइज।
ल पालै पाल ल जाऊ उता जाऊ। अनि लास्ट हुन्छ यो।
ढुक्क तल
पानी परिरहेको अवस्था छ है क्यामेरामा। ल जाऊ जाऊ जाऊ, गएर आऊ त उता पढ।
1 2 है, तिनजना पालै पालो है।
ल है, ल लाइन है,
ल
चारजना होला नि अङ्कल।
चारजना चारजना ल।
लाइन आइज है। पहिला म जान्छु है, सकिन्न क्या हो।
ल ल 2 3 4। केटाहरूले हँसाउनु हँसायो। ल अब जाडो भइरहेको अवस्था, घाम पनि यहाँ छिटै गयो है। र एक म पनि आजलाई स्विमिङ पनि सकियो।
पानी त मन तातो
बल्ल घाम लाग्यो, हामीले स्विमिङ सक्ने बल्ल घाम लाग्ने भयो है। यस्तो हिलो बनाइयो है। यो भैँसी पौडिने ठाउँ रहेछ क्या
ए अँ।
के अरे के लैजाने,
Yo my God.
ढुङ्गो अँ यहाँ
उता लैजाने, यसमा टेकेर हान्ने, यहीँ छ त ढुङ्गा नि।
होइन, डुकुर्दै हान्ने, डुकुर्दै।
ए पानीभित्रै पुसप। ल
पानीभित्र त ढुक्क हो के।
उता उता उता।
त्यस्तो पुग्छ हो कि भाइ यार, अलि उचाल्न।
आइज यहाँबाट तरमा रहेछ आइज।
केटा माथि जाम कि न? माथि।
आइज आइज
अब कहाँ म जान्छु, कहाँबाट
आइज। ओ अरे आउन ले खेलौँ।
अब चाहिँ म कपडा चेन्ज गरेर जान्छु। मजा भयो स्विमिङमा है गाइस। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। हल्का फुल्का ब्यागुतो उफ्राइ चाहिँ पौडियो है, यस्तै छ। फेरि see you on the next video.